प्रधानमन्त्रीको रूपमा 3 पटकसम्म मुलुकको नेतृत्व गरिसकेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरी सत्तामा फर्किने चाहना राख्न थालेका छन्। 2084 सालसम्म सत्तामा नफर्किने अठोट लिएका दाहाल फेरी आफ्नै बाचालाई तिलाञ्जली दिएर सत्तातिर मुख मोड्न थालेका हुन्। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार आफै कुहिएर झर्ने टिप्पणी गर्दै आएका दाहाल प्रतिपक्षी दलहरूलाई एकत्रित गरेर सत्तामा फर्किने रणनीति बनाउन थालेका छन्। दाहालले प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकार अब नचल्ने भन्दै सार्वजनिक रूपमै अभिव्यक्ति दिइसकेका छन्। ओलीलाई प्रधानमन्त्रीको रूपमा पटक्कै नरुचाएका दाहालले के अब आफ्नै नेतृत्वमा सरकार बनाउन चाहन्छन् भन्ने प्रश्नले अहिले राजनीतिक वृत्त नै तरङ्गित बनेको छ। कतिपयले दाहालले ओलीलाई हटाएर कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खोजेको विश्लेषण समेत गर्न थालेका छन्। माओवादी अध्यक्ष दाहाल अहिले 80 सिटको नेतृत्व गरिरहेका छन्। उनीसँग माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी हुँदै जनमोर्चासम्मको समर्थन छ। यदि कंग्रेस र एमाले मध्ये एक पार्टीलाई मिलाउन सकेमा बहुमतको आँकडा छुने र त्यसपछि आफूलाई सत्तामा फर्किन सहज हुने दाहालको विश्लेषण देखिन्छ। त्यसका लागि अहिले उनी सबैभन्दा पहिले विपक्षी मोर्चालाई बलियो बनाउने र त्यसपछि कंग्रेस र एमालेको बीचमा फाटो ल्याउने रणनीतिमा देखिन्छन्। उनी अहिले प्रतिपक्षी दलहरूको बीचमा एकता कायम गर्न सरकारले पछिल्लो समय ल्याएका अध्यादेशहरूको विरोध गरिरहेका छन्।
पहिलो र दोस्रो राजनीतिक दल सामान्यतः संसदीय लोकतन्त्रमा मिलेर सरकार बनाउँदैनन्, त्यो नै अप्राकृतिक छ। त्यसमाथि संविधानको मर्म विपरीत पनि छ। 76को 2 को सरकार विश्वासको मत लिन असफल भएपछि संविधानले यदि तर नभनिकन 76को 3 को सरकार बन्ने कुरा गरेको छ, तर यो जबरजस्ती 2 को बनाइएको छ, त्यस कारण यो असंवैधानिक पनि छ। त्यसमाथि यो बीचमा सरकारले गरेका गतिविधि र क्रियाकलापले जनतामा आम निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको कारणले पनि यो सरकारले अब आफ्नो औचित्य गुमाउँदै गएको छ।
विपक्षी दलहरूलाई एउटै मोर्चामा उभ्याउन सफल भएका दाहाल प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई लिएर पटक पटक अनेक टिप्पणी गर्दै आएका छन्। भ्रष्टाचारी जोगाउनका लागि मात्रै बनेको भएकाले ओली नेतृत्वको वर्तमान सरकार आफै कुहिएर झर्ने सम्मको टिप्पणी पनि दाहालले गर्दै आएका छन्। दाहालका यस्ता टिप्पणीहरू उनका लागि फेरि सत्तामा फर्किने बाटो मात्रै हुन सक्ने विश्लेषण राजनीतिक वृत्तमा भइरहेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको सरकारको भण्डाफोर गर्न उनी अहिले देश दौडामा छन्। केही दिन अघि चितवन पुगेका दाहाल अहिले पूर्वको मोरङमा छन्। दाहालले सत्तामा उलटफेर गर्न दौडधुप बढाएको विश्लेषण भइरहेका बेला सत्तारूढ दलका नेताहरू भने दुई दलको सहमति इमान्दार कार्यान्वयन हुने बताउँछन्।
गठबन्धनको विषयमा कुनै टीका टिप्पणी गर्नुपर्ने जरुरत छैन। यो गठबन्धनले यो संसदको पुरा अवधि धान्छ भन्ने कुरामा तपाईहरुले ढुक्क भएर प्रसारण गरे हुन्छ। दुवै पार्टीका बीचमा बसेर समन्वयका हिसाबले यसलाई फुकाउँदै लगेर हामी कामको गतिलाई अगाडि बढाउँछौँ भन्ने निर्णय भएको छ।
फेरि सत्तामा नहेर्ने बरु जनताको माझमा गएर आफ्ना गल्ती कमी कमजोरी सच्याउने बताउँदै आएका दाहाल फेरि सत्ताको रटान लगाएर मुख मिठ्याउन थालेका छन्। 2064 सालको विरासत फर्काउने गरी माओवादी धारको बीचमा एकता गर्ने बताउँदै आएका दाहाल फेरि सत्ताको सुगारटाई गर्न थाले पनि कंग्रेस र एमालेका नेताहरू भने वर्तमान समीकरणको आयु 2084सम्मै रहेको बताइरहेका छन्।